र आज चाहिँ हामी चाहिँ सबजना मिलेर चाहिँ कोटी होममा जान लागेको र पहिलेदेखि कोटी होममा चाहिँ एकदमै जानु मन लाग्थ्यो कि मलाई। र हामी चाहिँ अब कोटी होममा आइपुग्यौँ यता। कोटी होम चाहिँ पोखराको कोटी होम यो चाहिँ। र कोटी होम चाहिँ यो चाहिँ पोखराकै एकदम राम्रो रहेछ, आउनुपर्ने ठाउँ रहेछ। तपाईँलाई कस्तो लाग्यो मम्मी यता?
एकदम रमाइलो।
एकदम राम्रो रहेछ, मलाई पनि राम्रो लाग्यो। ठुलो ठाउँमा बनाएको रहेछ, घुम्ने ठाउँहरू पनि धेरै नै रहेछ। तपाईँहरू पनि आउनु भएको छैन भने एकचोटि कोटी होम आएर सबैजनाले हेरेर गइदिनु होला। Thank you. Kusum, hello. Everyone, welcome back to my vlog. सबैजना वान्स अगेन मेरो च्यानलमा स्वागत छ। म हो ब्लगर नेपाल। र आज चाहिँ हामी चाहिँ सबजना मिलेर चाहिँ कोटी होममा जान लागेको र पहिलेदेखि कोटी होममा चाहिँ एकदमै जानु मन लाग्थ्यो कि मलाई, तर कहिले पनि जानु पाएको थिएन। लेक साइडमा हुने कुरा भएको थियो, तर के के गरेँ लेक साइडमा चाहिँ भएन, त्यही भएर अर्को ठाउँ सरेछ। र अब चाहिँ हामी सबैजना मिलेर कोटी होममा जान लाग्छौँ। र यस्तो छ मेरो लुगा चाहिँ होइन, चट्ट बार म चाहिँ ब्याग पनि भिराएको छु होइन, यहाँ ब्यागमा सामानहरू छ मेरो सबै कुराहरू। र अब चाहिँ हामी सिधै वहीँ गएर भेटौँला है त। बाटोमा चाहिँ हल्का सिनेमेटिक सर्टहरू देखाएको छु तपाईँलाई है। Thank you होइन, लास्टसम्म भिडियो हेरिदिनु, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। बाह्र चट्ट बार।
हेलो।
आज हामी कहाँ जान लागेको?
आज हामी कोटी होम जान लागेको।
हामी कोटी होमको लागि हिँड्यौँ घरबाट।
त्यहाँ गएर चढाउनु।
वाह, यो ठिक छ मेरो ब्याग। र हामी चाहिँ अब कोटी होममा आइपुग्यौँ यता। यस्तो छ कोटी होम चाहिँ, पोखराको कोटी होम यो चाहिँ।
प्रभावले मात्र यो संसार पाइन्छ। यो संसार प्राप्त गरिसकेपछि अब के गर्ने भन्ने चिन्तन गर्नुपर्छ, किनकि श्वेताश्वतर उपनिषदमा बताइएको छ, तस्मादग्नि समिधो यस्य सूर्यः सोमात् पर्जन्य ओषधयः पुमान् रेतः सिञ्चति योषितायां पौहि प्रजाः पुरुषाः सम्प्रसूताः। वेदको मन्त्रले बताएको छ, जब यो शरीर नष्ट भएर जान्छ, 88,000 योनिमा प्राप्त भएको यो शरीर नष्ट भएर जाँदै गर्दा एउटा अंशमा परिणत हुन्छ। तपाईहरूले देख्न सक्नुहुन्छ त्यो गङ्गाको किनारमा जलको प्रत्येक भागमा कण कण रूपमा व्याप्त अंश रहेको हुन्छ। मेरी आमा, ती प्रत्येक कण भनेका जीव हुन्। जब भगवानले हामीमाथि कृपा गर्नुहुन्छ, जब शास्त्रको वचनमा हामी चलेका छौँ भने तब सूर्य नारायणले कृपा गरिसकेपछि त्यो जीव ब्रह्माण्डमा पुग्छ, वायुको रूपमा पुग्छ। त्यहाँ पनि धेरै लामो समय छ मेरी आमा। त्यसै प्राप्त हुँदैन मानव जुनी। मानव जुनी प्राप्त गर्न कति दुःख छ, थोरै ध्यान दिएर सुन्नुहोस्। केही समय धैर्य धारण गरेर बस्नुहोस्। नाचगान त गर्दै गरौँला, भजन गाउँदै गरौँला, मिठा मिठा भक्ति सङ्गीतमा रमाउँदै गरौँला, तर हामीले मानव चोला कसरी प्राप्त गरौँ, एकपटक थोरै समय ध्यान दिएर सुन्नुहोला। त्यसरी जीवबाट वायुमण्डलमा पुग्दै गर्दा कहिले नदीको किनारमा फ्याँकिदिन्छ, कहिले ढुङ्गामा अड्किनुपर्छ, कहिले बगरमा अड्किनुपर्छ।
ल अब चाहिँ हामी कोठी होमभित्र चाहिँ छिरिसक्यौँ है। कोठी होमभित्र चाहिँ यही छ ढोकाबाट चाहिँ यता चाहिँ खुट्टाहरू धोएर मान्छेले टोइलेटहरू राख्नु भएको रहेछ अगाडि चाहिँ। र अब चाहिँ हामी भित्र जाँदैछौँ, भित्र छिर्दैछौँ।
धेरै लामो समय पश्चात मात्रै बल्ल सूर्य नारायणको कृपा वायुमण्डलमा बाफको रूपमा हामी वायुमण्डलमा पुग्छौँ।
यसलाई चाहिँ के भन्छ मलाई चाहिँ केही पनि थाहा छैन, तर तँलाई थाहा छ भने चाहिँ तल कमेन्ट गरिदिनु होला। अब चाहिँ हामी भित्र छिर्दैछौँ।
अनि वायुमण्डलमा पुगेर मात्रै हुँदैन, वर्षाको रूपमा पृथ्वीमा झर्नुपर्छ।
यता चाहिँ रहेछन् चाहिँ अनि यता
पृथ्वीमा झरिसकेपछि पनि जहाँ अन्न उत्पन्न हुन्छ, यो उपनिषदका मन्त्रले हामीलाई बताएको छ, त्यसै प्राप्त भएको छैन मानव जुनी भन्ने कुरा व्याख्या गरिदिएको छ।
चाहिँ जुत्ता राख्ने ठाउँहरू रहेछ है। यता चाहिँ जुत्ता राख्नु पर्दो रहेछ, किनकि खाली खुट्टा हिँड्ने होला नि त, पूजाको ठाउँ भएपछि चाहिँ खाली खुट्टा हिँड्नुपर्छ।
किनकि सारा दर्शन शास्त्रको मूल तत्त्व भनेको वेद हो।
त्यही भएर चाहिँ जुत्ता राख्ने ठाउँ चाहिँ यतातिर बनाइदिएको रहेछ है।
वेदकै अङ्ग उपनिषद हुन्। अङ्ग भन्नाले फेरि यहाँ षट् दर्शनलाई, छवटा अङ्गलाई यहाँ नदिनु होला।
जुत्ता लगाउनु हिँड्नु रहेछ। त्यही भएर चाहिँ हामी चाहिँ अब हाम्रो जुत्ता चाहिँ यहीँ राखेर यहाँबाट चाहिँ खाली खुट्टा जान्छौँ हामी चाहिँ।
त्यसको सार तत्त्व भनेको उपनिषद हो। त्यही उपनिषदमा बताइदिएको छ। त्यसरी पृथ्वीमा झरेको त्यो अंश बल्ल जब अन्नमा प्राप्त हुन्छ अनि अन्नबाट रजबीजमा परिणत हुन्छ, रजबीजबाट
बाहिर चाहिँ जानलाई चाहिँ जुत्ता खोल्नु पर्दैन रहेछ, भित्र जानेलाई रहेछ जुत्ता खोल्नु चाहिँ। त्यही भएर हामीले चाहिँ जुत्ता खोलेनौँ, किनकि भित्र पनि त्यो पूजा गर्ने ठाउँ छ नि त। त्यही भएर बाहिर चाहिँ जुत्ता बाहिर बाहिर घुम्दा चाहिँ खोल्नु पर्दैन रहेछ, भित्र घुम्दा चाहिँ बरु भित्र चाहिँ खोल्नु पर्दो रहेछ है।
पुत्र पुत्रीको रूपमा प्राप्त हुन्छ। यसरी प्राप्त गरेको मानव चोला हो आमा।
अब चाहिँ हामी बाहिरबाट घुम्दैछौँ, यता बाहिर घुम्दैछौँ र बाहिर पनि धेरै राम्रो ठाउँहरू छ अरे।
फेरि आमाहरूलाई मात्रै किन भनेको, खालि सम्बोधन आमा आमा मात्रै गर्नुभएको छ गुरुले भन्नु होला।
एकछिनमा हामी सायद भित्र पनि जान सकौँ होला मेरो विचारमा। अनि यता चाहिँ स्टलहरू राखेको छ है,
किनकि आमाले घर सम्हाल्ने बनाउने सबै आमाको हातमा छ कि।
स्टलमा राखेको रहेछ यता।
श्रीमानलाई जता लगो त्यतै, यता जाउँ भने यतै, उता जाउँ भने उतै। त्यो बनाउन सक्ने मातृशक्तिमा आमाको त्यो तागत रहेको छ। त्यही भएर यसरी प्राप्त गरेको मानव जुनी हो। तर यो मानव जुनी प्राप्त गरेर पनि यदि लब्ध्वा कथञ्चित् नरजन्म दुर्लभम् तत्रापि पुंस्त्वं श्रुतिपारदर्शनम् यस्त्वात्ममुक्तो नयते तमोढधि सह्यात्मः स्वं विनिहन्त्य सद्ग्रहा। यसरी प्राप्त गरेको मानव जुनी अनि मखाउ मैलाउ गरेर यदि बितायौँ भने नरजन्म दुर्लभ प्राप्त गरेर पनि, यदि मान्छेको जुनी प्राप्त गरेर पनि के गर्ने हो कर्तव्य अकर्तव्यलाई चिन्न सकेनौँ भने त्यो व्यक्तिलाई भगवत्पाद शङ्कराचार्यले विवेक चूडामणिमा मूढ भनेर सम्बोधन गर्नुभएको छ, मूर्ख हो भन्नुभएको छ।
हेलो दाई।
नमस्ते नमस्ते।
यो शरीर हेर्नु, हतियारले काटे काटिन्छ, पानीले गलाउँछ, हावाले सुकाउँछ तथा आगोले जलाउँछ। यो शरीरलाई गाडे माटो फेरि जलाए खरानी हुन्छ यो शरीर, तर आत्मा भनेको अविनाशी चिज रहेछ। आत्मालाई केही चिजले पनि विनाश गर्न सक्दैन। मर्ने शरीर रहेछ, आत्मा अमर रहेछ। आत्मा कहिले मर्दैन। त्यही भएर हामी तर आत्मा कोही मान्छेको देहान्त भइसकेपछि आत्माले शान्ति पाओस्।
यसरी सदा
पानी आउँछ भनेर।
हजुरहरूको कुण्डलीमा माङ्गलिक दोष छ, काल सर्प योग, के के योग भन्छन् हो, त्यति त थाहा छैन मलाई। तर जुनैसुकै पनि हजुरहरूको ग्रह दशाहरू छ, राम्रो चलेको छैन भने ग्रह शान्ति पनि गराउन सक्नुहुनेछ। अगाडिपट्टि हजुरहरू जानुभयो भने, अगाडिपट्टि हजुरहरू जानुभयो भने नवग्रहहरू राखिएका छन्, नवग्रहहरूको पनि दर्शन गर्न सक्नुहुनेछ। तर अहिलेको क्षणमा, अहिलेको समयमा भनेको कथा शुभारम्भ हुँदैछ। कथा श्रवण गर्न पाउनको लागि पनि तपाईँ हामीले पुनर्जन्ममा अथाह धर्म गरेको हुनुपर्छ, तप गरेको हुनुपर्छ, जप गरेको हुनुपर्छ, तब मात्र पाइन्छ यस्तो।
उता निस्किने ठाउँ छैन।
अनि यहाँनिर के पूजा गर्ने आमा?
स्वाहा स्वाहा गर्ने।
अहिले होमा कस्तो धेरै बाको बलेपछि त कस्तो हुन्छ होला है?
खाएर आउँछ होला।
कतिवटा बनायो?
हुन्छ होला। भइसक्यो रहेछ क्या महँगो बस्छ।
1008 बनायो।
हेलो कुसुम।
यहाँ देखायो भने 1008 108 कतिवटा
के भएको र? ए यताबाट हिँड न।
अलिकति सानो बनाएर निहुरिनु पर्छ।
छिराउनै अप्ठ्यारो रहेछ ल, त्यो बुढो छिराउनु।
सानो सानो छ, अलिकति सानो
ए नानीहरू खुस्सा बाँध्नु पनि
पानीले भिज्छ भनेर हो कि के हो?
व्यवस्था त ठिकै गरे हो। यो ठिकै पस्छ नि।
यो सधैँ लामो रहेछ कि।
यसरी बेर न।
कोटी होमतिर आइरहेको छौँ क्यारे। अहिले हामी आएपछि आउँला क्यारे है। हामी बच्चाहरू यता हेर्न आउने भयो नि यता आएको। हुन्छ, आउँछ। नभए नानी बाबुलाई पनि पठाउनु। हुन्छ। ए पठाएर त्यही होटेलमा छोडिदिए त हुन्छ। यता छ बाटो।
कुसुम यो के हो? स्विमिङ पुल होइन? What's far, man? उयो बिस्तारी।
आह्वान भन्नुहोस्, श्रद्धेय गुरुदेवको, रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको, लक्ष्मी नारायण भगवानको। त्यसै गरी हाम्रो बिचमा अहिले उज्जवल पराजुली हाम्रो अत्यन्तै आदरणीय हुनुहुन्छ। हामी सबैलाई अत्यन्तै सेवा गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ। अति आदरणीय हाम्रो उज्जवल सरको आगमन भएको छ। उहाँलाई जोरदार ताली सेवा बजाइयोस्, स्वागत जय होस्, धेरै स्वागत छ। त्यसै गरी हाम्रो बिचमा अत्यन्तै आदरणीय इलामबाट परम पूजनीय परम वन्दनीय कमल खनालज्यूको आगमन भएको छ। उहाँलाई धेरै धेरै सम्मानका साथमा अतिथिको आसन ग्रहण गर्न म विनम्र अनुरोध गर्दछु। जय हो। चला लक्ष्मी, चला प्राण, चला जीवित यो भने चला चलेको संसारे धर्म एकै निश्चल भनिएको छ। चला लक्ष्मी भनेको छ। लक्ष्मी के हुन्छन्?
बाटो यस्तो छ नि, के गर्छ?
चञ्चल हुन्छन्। चला लक्ष्मी अर्थात् लक्ष्मी बहुत चञ्चल हुन्छन् सज्जन। कलियुगमा नि लक्ष्मीलाई हामीले के गर्छौँ? तान्न खोज्छौँ। आफैमा आकर्षण हो लक्ष्मी। धन सम्पत्ति आफैमा आकर्षण भएर आएका हुनुहुन्छ।
के र? देउजा।
छ्याप्पु त्यहाँबाट घुस्नु न घाममा।
हामीलाई भनेर आउनुभएको छ। चला प्राण
मम्मी केही बोल्नु न मम्मी, एक दुई शब्द।
आज हामी चाहिँ कोटी हेर्न आएको, साह्रै रमाइलो रहेछ, एकदम ठुलो ठाउँमा धेरै।
सक्दैन। यसको कुनै ग्यारेन्टी छैन। चला जीवित यो भने भनिएको छ। क्षणिक हो, कुन बेला के हुन्छ यो संसारको पनि ग्यारेन्टी छैन। धर्म एकै निश्चल भनिएको छ। निश्चल अटल त्यो के हो?
के हो दाइ हो?
धर्म छ।
हजुर?
धर्म चाहिँ अटल छ, निश्चल छ।
ए अब गएर
धर्मलाई चाहिँ कसैले केही गर्न सकिँदैन भनिएको छ। त्यसैले सबैजनाले मनन छ होला। हामी सबैजना उठ्छौँ, आरतीको कार्यक्रम चलिनु। सबैजना अलिकति अगाडि अगाडि आउनुहोला र सबैजनाले।
ल।
हेलो। मम्मी मम्मी त भागिहाल्यो। अघि हेर न ठुलो के है। अब चाहिँ हामी कोटीहोम हेरेर अब घर उता घर होइन कि अर्को पनि ठाउँ छ फुल भएको, अर्को ठाउँमा हेर्न जाँदैछौँ। र कोटी होम चाहिँ यो चाहिँ पोखराकै एकदम राम्रो रहेछ, आउनुपर्ने ठाउँ रहेछ। तपाईँलाई कस्तो लाग्यो मम्मी यता?
एकदम रमाइलो,
एकदम राम्रो रहेछ, मलाई पनि राम्रो लाग्यो। ठुलो ठाउँमा बनाएको रहेछ, घुम्ने ठाउँहरू पनि धेरै नै रहेछ। तपाईँहरू पनि आउनु भएको छैन भने एकचोटि कोटी होम आएर सबैजनाले हेरेर गइदिनु होला। Thank you. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु।
नमस्कार नमस्कार।
यति टाढा रहेछ।
हो यहाँ फोटो खिच्यो नि त गणपति। बा गर मेरो खिच्यो त पहिला गर न, जहाँ पनि बसिहाल्ने नि। उता जाउँ, उता उता।
मन्दिर एकदम ठिकै छ, राम्रै छ भन्नु पर्यो। उपस्थिति अलिक कम भएको छ। 40 बजी हामी सबैलाई एलाउन्स भनेको र अब आउनु भएको छैन, जे होस् ठिकै छ, राम्रै भन्छ। हजुर। उपस्थिति म भएसम्म आउनु है भनेको अनिवार्य त भन्न मिलेन, सम्भव भए। हजुर।
हामी कोटी होममा आएर पनि घुमेर भ्याइसक्यौँ र अब चाहिँ यस्तो रहेछ पोखराको चाहिँ एकदमै राम्रो रहेछ। तपाईँहरू पनि आउनु भएको छैन भने चाहिँ एकचोटि कोटी होमलाई चाहिँ सबैजना आइदिनु होला। मलाई चाहिँ एकदम बबाल लाग्यो, ठाउँ चाहिँ एकदमै दामी रहेछ, धेरै ठुलो ठाउँमा बनेको रहेछ कोटी होम चाहिँ, दामी लाग्यो। र यतातिर पनि रहेछ फुलको फोटो खिच्ने ठाउँलाई पनि बनाएर रहेछ यतातिर है। म यतातिर पनि घुमेँ र फोटोसोटो पनि खिचेँ र उतातिर अर्को ठाउँ पनि रहेछ। उतातिर चाहिँ झन् कोटी होमको चाहिँ एकदम दामी रहेछ। मलाई चाहिँ कोटी होम एकदमै मन पर्यो। तपाईँहरू आउनु भएको छैन भने चाहिँ कोटी होममा चाहिँ एकचोटि भिजिट गरिदिनु होला, दामी छ है ठाउँ चाहिँ, आउनै पर्ने ठाउँ चाहिँ रहेछ।
घाँटीमा अब बुढाबुढीको मान्छेहरूको त ठेलमा कसले सिसी क्यामेरा भिरभाडमा अनि।
ल धेरै दान गर्नुभयो होला के अरे बधाई छ।
उहाँहरूले भ्याएछ कि
आशीर्वचन गरेर साथमा क्रम अगाडि बढाउनेछौँ। अहिलेको लागि सबै भक्तहरूलाई विशेष स्वागत सहित भगवानको, राधा कृष्ण भगवानको जय होस्। सबै सबै भक्तहरूप्रति विशेष सम्मान छ। भक्तहरूको जनसैलाब हरेक समय, हरेक प्रहर, हरेक घडी अत्यन्तै धेरै र उत्कृष्ट बनिरहेको छ। वास्तवमा श्री गण्डकी शतकुण्डीय गायत्री कोटी होम सारा भक्तहरूको आस्थाको पुञ्ज बनेको छ।
बाहिर जाने भए बाहिर जाने अरे, भित्र जाने भए भनेको उता दिने भनेको उता दिनु पाइन्न अरे, यता दिनुपर्छ अरे के।
शयकुण्डीय गायत्री कोटी होमको जीवनमा दर्शन गर्न कहिले पनि पाइँदैन। सबैजना आएर दर्शन गर्नुहोला म निवेदन गर्न चाहन्छु। जय बोलो भागवत भगवानको।
मम्मी चाहिँ स्टेजमा जानु खोजेको के।
र यहाँ एउटा कुरा मलाई मेरी बुढी आमा एकजना आमा आएर सोध्नुभयो, गुरुदेव मैले तुला मात्रै राखिदिनु भएको छ महाराजजीले, तुलेखी माथि जति अर्पण गरे पनि हुन्छ। उसो त तुलादान गर्दा आफ्नो तौल अनुसार हो, नभए यहीँबाट हजुरहरूलाई व्यवस्था हुन्छ भने आमाले मसँग 10-11 हजार छ भन्नुभयो, पर्सि म तुलादान गर्न आउँछु भनेर आमा जानुभएको छ। यस्ता धेरै आमाहरू, धेरै बाबाहरू, हजारौँ हजारहरू तुलादान गर्न चाहने हुनुहुन्छ। मलाई लाग्छ करिब दसौँ हजार आमाहरू बाबाहरू तुलादान गर्न पाए हुन्थ्यो भन्नुभएको छ। महाराजजी यहीँ हुनुहुन्छ। हुन त वैदिक संस्कार अनुसार तुलादान आफ्नो तौल बराबर हो, तर संस्थाले 9000 न्यूनतम पनि तोकिदिएको छ। नसक्नेहरूका लागि हजुरहरूले तुलादानमा सहभागी हुन सक्नुहुन्छ। पापनाश र पुण्य सञ्चयको लागि तुलादान। तुलादान हिन्दू धर्मका एक अत्यन्त पवित्र र फलदायी दान परम्परा हो। यहाँहरूले श्रद्धालु भक्तजनहरूले तुलादान गर्दा आफ्नो शरीर बराबरको दान गरिन्छ, चाहे द्रव्य होस्, चाहे अन्न होस्, चाहे वस्त्र। मैले सबैलाई विनम्रताका साथमा भन्छु, तुलादान यदि गर्नुहुन्छ भने तपाईँको छोराछोरीहरूले सुन्दै हुनुहुन्छ, या न्यूनतम 9000 महाराजले राखिदिनु भएको छ। अन्नबाट, वस्त्रबाट, यहाँहरूले द्रव्यबाट तुलादान गर्न सक्नुहुन्छ। त्यसैले तुलादानका निम्ति यहाँहरू सबैजना जोडिनुहोला। सबैलाई म
हरिहर मेरो भन्नु के छ।
भक्तवत्सल भगवानको। यति बेला अरुण बहादुर सापकोटा, पार्वती सापकोटा, पार्वती सापकोटा उहाँहरू पोखरा 25बाट 5555 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिबक्सिएला। पुर्ख्यौली पुन समाज बैदामबाट, पुर्ख्यौली पुन समाज कहाँ हुनुहुन्छ? हात उठाउनुहोस् त। ए अगाडि गइसक्नु भएछ, जय होस्। विशेष अब अध्यक्ष यहाँ हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू यता सुन्नु त, मनमाया पुन दिदी, आहा कति राम्रो नाम मनमा 1021 दान गर्नु भएको रहेछ। यसमा अलिकति मन खुलाउनु भयो भने मनमाया दिदी हजुरहरूले 1 लाख पुर्याउनु भयो भने अभिभावक बन्न पाइन्छ एउटा बच्चाको है। एउटा बच्चाको दानीलाई हानि हुँदैन, यो अवसर बार बार आउँदैन। एक हातले हामीले दान गरे हजार हातले भगवान्ले मिल्नेछ। तपाईँको समूहले डाँडा काँडा ढाकुन्, भगवान्सँग प्रार्थना छ। विशेष सम्मान चाहिँ अलिकति मन खुलाउनु भयो भने एउटा बच्चाको अभिभावक बन्न पाइन्छ। मनमाया दिदी विशेष आग्रह, ल मेरो निवेदन छ है, बाँकी हजुरको इच्छा, दान रहरले गर्ने हो करले गर्ने होइन। ल हाम्रो सबै समूहबाट दान दिएर अध्यक्षज्यूलाई यहाँ दुबोको माला लगाएर राखेर सम्मान र स्वागत गर्नुभयो र अरू दिदीहरू अगाडि हुनुहुन्छ, सबैले सल्लाह गर्नुहोला। दाईहरूलाई बुवाहरूलाई पनि देखेको छु, अभिभावक बन्नुपर्छ कम्तीमा पनि पुर्ख्यौली पुन है, पुर्ख्यौली हो नि त, अगाडिको हो नि त पुर्ख्यौली भनेको। पुर्ख्यौली त जहिले पनि शिरमा हुनु पर्यो, परेन? ल एउटा भजनमा अब नाचौँ। हाम्रो सबै दानवीरदाताहरूलाई निवेदन गर्छु र त्यस पछाडि भने प्रवचनको समय रहनेछ।
हरि घुम्दै घुम्दै कोटी होमाइयो, दानवीर पाइयो, अब त के चाहियो। साँच्चै घुम्दै घुम्दै।
युवा दार्शनिक कथावाचक जसले गीता ज्ञान सम्बन्धीका अलिअलि प्रवचनहरूबाट हामीलाई सुशोभित बनाउनु भएको छ, आनन्दित तुल्याउनु भएको छ। आदरणीय चैतन्य कृष्ण महाप्रभुजीलाई स्वागत। र हाइड्रोको क्षेत्रमा उहाँले ठुलो काम गर्नुभएको छ र आज हाम्रो बिचमा सनातनीहरू
ओम शुक्लां वर्म विचार सार।
यसै गरी हामी हाम्रो बिचमा अभिनन्दन पत्र प्रदानको
हामी घरतिर लाग्यौँ।
यस्तो सत्कर्म गरौँ जीवनमा जुन कर्मले हाम्रो जीवन सुन्दर चित्रयुक्त बनोस्, सुन्दर चित्र भई अगाडि बढोस्।
कोटी होम चाहिँ घुमेर भ्याइयो कि, तर राम्रो रहेछ। गर्मी चाहिँ एकदमै गर्मी भइरहेछ हामीलाई चाहिँ। अब चाहिँ हामी यहाँबाट चाहिँ सिधै घरै जान्छौँ।
यही सत्सङ्गले ज्ञान दिइरहेको छ। यही ज्ञानको गङ्गामा डुबुल्की मार्न पाल्नुहुने तमाम भक्तहरूप्रति विशेष सम्मान र स्वागत गर्दै मञ्चमा आसीन सबै आदरणीय व्यक्तित्वहरूप्रति स्वागतका साथमा म विशेष सम्मानसहित हाम्रो पुर्ख्यौली पुन समाजलाई अब हामी सम्मानको कार्यक्रम अगाडि जोड्दैछौँ।
कोटी होम चाहिँ कस्तो छ भने चाहिँ एकदमै दामी लाग्यो मलाई चाहिँ, बब्बाल रहेछ कोटी होम चाहिँ। यो मेन गुरु त्यही हो कि? त्यो त मलाई थाहा भएन।
सम्मान ग्रहण गरिदिनका निम्ति हाम्रो अध्यक्ष दिज्यूलाई अगाडि आइदिन म निवेदन गर्न चाहन्छु र हाम्रो गायक तथा वरिष्ठ गायक तथा प्रतिष्ठानका पूर्व
रमाइलो भयो। अलि उता सर त।
जल्दी जाओ।